So what's up guys, welcome back to my YouTube channel Gopal Rai Vlogs guys हैन। आज चाहिँ म तपाईहरुलाई तपाईहरुको GoPro Hero 6 बाट चाहिँ कसरी सिनेम्याटिक भिडियो बनाउन सकिन्छ आज म तपाईहरुलाई देखाउँदैछु guys. Let's see. So guys, यसको लागि चाहिँ तपाईहरुलाई ग्याजेट चाहिने हुन्छ। ग्याजेट रहेको छ मसँग चाहिँ यस्तो टुल छ हैन, यो टुल छ मसँग, स्टिक छ। अनि यसलाई चाहिँ यसरी लामो पनि बनाउन सक्नुहुन्छ तपाईहरुले, अनि यसलाई मजाले स्क्रोल डाउन पनि गर्न सक्नुहुन्छ। अनि यसको सेटिङहरू चाहिँ म तपाईहरुलाई मिलाएर देखाउने छु हैन, त्यस पछाडि भिडियो स्टार्ट गरौँ त गाइज। सो गाइज, यसको चाहिँ सबै सेटिङहरू मैले मिलाइसकेको छु। अब स्टार्ट गरौँ है त हाम्रो भिडियोतिर। तपाईको यसको लागि चाहिने ग्याजेटहरू चाहिँ मसँग पनि कम्प्लिटली रूपमा धेरै ग्याजेटहरू छैन। मसँग यो एउटा ट्राइपोड अनि यो एउटा स्टिक मात्र छ। अनि त्यस पछाडि मसँग रहेको छ यहाँ ब्यागमा गोप्रोको चार्जिङ बक्स र ब्याट्री छ एक्स्ट्रा मसँग है। अरू खासै केही पनि छैन मसँग पनि। यो फोनको लागि वाइड एङ्गल लेन्स हो है। यदि फोनबाट चाहिँ वाइड एङ्गल फुटेजहरू चाहियो भने चाहिँ यसबाट मैले खिच्छु। सो अनि यसको लागि मैले स्क्रिप्ट लेख्नको लागि चाहिँ कापी पनि छ मसँग, डट पेन पनि छ। सो अनि यो चाहिँ तिर्खा लाइन पानी खानलाई मैले लिएर आएको थिएँ। सो गाइज है त,
सबभन्दा अगाडि चाहिँ भिडियो एडिटिङ गर्नको लागि तपाईसँग क्यापकट एप्लिकेसन छ, अन्य कुनै छ भने त्यसबाट गर्नुहोला। मसँग चाहिँ क्यापकट एप्लिकेसन छ हैन, यो क्यापकट एप्लिकेसनबाट भिडियो एडिट गर्न लागिरहेको छु। सबैभन्दा यो क्यामेरा फ्रेमिङ मैले तयार गरिरहेको छु मोबाइलको हैन। यसलाई एड गरिसके पछाडि म तपाईँहरूलाई यहाँ देखाउने छु। मैले चाहिँ यसलाई एडिट गर्नुपर्ने हुन्छ। यसलाई चाहिँ यसरी एडिट गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ यसरी एडिट गर्न सक्नुहुन्छ भिडियोलाई। मेन रह्यो। अनि यसमा चाहिँ अब तपाईँको सबैभन्दा अगाडि चाहिँ यसलाई रिड्युस नोइज गर्नुहोस्। यो गरिसके पछाडि तपाईँको सबै भिडियोमा चाहिँ यो नोइज रिड्युस एक्टिभेट गर्नुहोला। यो ओके, मेरोमा चाहिँ कम्प्लिट हुन लाग्यो। ओके, यो भयो। अब यसमा चाहिँ तपाईँलाई कतिसम्मको भोल्युम चाहिन्छ हैन, साउन्डलाई मिलाउनु पर्ने हुन्छ। अनि तपाईँले साउन्ड एडजस्ट गर्नुहोला। म सबै फुल गरिदिन्छु। तपाईँको आवश्यकता अनुसार यसको साउन्ड पनि फुल गर्न सक्नुहुन्छ। यति भइसक्यो। यति भइसके पछाडि यो चाहिँ जस्ट हैन सुरुको यो हाइलाइट मात्रै भयो हैन। अब यो भिडियो रेडी भइसकेको छ। अब यसलाई कलरिङ गर्नेहरू, यसलाई कलरिङ पनि तपाईँहरूले मजाले गर्न सक्नुहुनेछ। यसको लागि तपाईँ यसमा आउनुहोस्। यहाँ आएर चाहिँ तपाईँले स्मुथ गर्नुहोस् फेसलाई। व्हाइटिङ कतिको राख्न मन छ त्यति ब्राइटनेस राख्नुहोस्। यति गरिसके पछाडि तपाईँले यसलाई अप्लाई अल गर्नुहोस्। भिडियोको कलर पुरै चेन्ज भइसकेको छ, फेसको कलर हैन। यति भइसके पछाडि अब तपाईँले यसमा टाइमिङ एडजस्ट गरेर मिलाउनु होला।
ब्राइटनेस थोरै हाई, यसलाई थोरै हाई, सेचुरेसनलाई 1 2 3 4 5, एक्सप्लोरलाई थोरै माइनस, शार्पनेसलाई तपाईँले थोरै बढाउन सक्नुहुनेछ। मैले 9सम्म राखिदिएँ। स्याडोलाई थोरै, हाइलाइटलाई हल्का राखिदिनुहोस्। टेम्परेचरलाई हल्का अप गरिदिनुहोस्। त्यस पछाडि फेडमा जानुहोस्। फेड भने चाहिँ ज्यादा नगर्नु होला, 3सम्म राखिदिन्छु। भिन्टेज तपाईँलाई अब यस्तो लुक्सहरू कस्तो लाग्छ होइन, भिन्टेज राखे पनि ठिक, नराखे पनि ठिक। यो जाइन्ट नराखेकै राम्रो। यसले सेचुरेट क्वालिटीलाई एडजस्ट गर्ने हो। यति गरिसकेपछि तपाईँ फिल्टरमा जानुहोस्, हल्का सिनेमेटिक फिल दिन लागिरहेको छ यसले। ओके, हामीसँग प्रो त छैन होइन, प्रो पर्चेस गर्न सकिँदैन। सो यसलाई यसरी रेडी गर्नु होला अनि अप्लाई अल गर्नु होला। ओके, यो रेडी भइसकेको छ। अब यसलाई चाहिँ तपाईँले गर्न सक्नुहुनेछ, ब्याकग्राउन्ड म्युजिक राख्न सक्नुहुनेछ होइन। जस्ट त्यसको लागि चाहिँ तपाईँले नो कपिराइट म्युजिक डाउनलोड गर्नुहोला। अनि त्यस पछाडि तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। मसँग टन्नै छन् नो कपिराइट। ओके, यो म्युजिकको साउन्ड मिलाएर राख्नु होला।
So what's up guys, welcome
ओके, तपाईँले यसरी एडजस्ट गर्न सक्नुहुनेछ हाम्रो इन्ट्रो। ओके गाइज, इजी छ। त्यस पछाडि तपाईँले यहाँ आफ्नो रेजोल्युसन चुज गरेर तपाईँले यसरी भिडियो सेभ गर्न सक्नुहुनेछ।